सर नमस्कार।
नमस्ते।
सर, यो आज जुन कार्यक्रम भइरहेछ यसको बारेमा थोरै के बताइदिनुहोस् न।
अहिलेको यो कार्यक्रम भनेको हामीले मोरङमा जम्मा 12 पटक औषधि हात्तीपाइलेको खुवाइसकेका छौँ है। र पहिला चाहिँ 10 पटक खुवाउँदासम्म दुई थरीको औषधि चाहिँ खुवाइएको थियो र दसौँ पटक खुवाउँदासम्म हात्तीपाइले रोगको निवारण यो जिल्लामा भइसकेको अवस्था थिएन अथवा समुदायमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहेको कुरा रोकिएको अवस्था थिएन, समुदाय लेभलको सङ्क्रमण रोकिएको अवस्था थिएन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के डिसिजन गर्यो भने अब केही नयाँ विधिबाट गयो भने अब चाँडो रोग निवारण हुन्छ कि भन्ने हिसाबले गयो र त्यही क्रममा चाहिँ दुई थरीको औषधिबाट एउटा एक थरीको औषधि थपेर आइभरमेक्टिन भन्ने औषधि थपेर चाहिँ तीन थरीको बनाई दुईचोटि खुवाइसकेको अवस्था छ यसमा है त।
हजुर।
अब यो नयाँ औषधि के अरे आइभरमेक्टिन औषधि जुन छ नि, त्यो तेस्रो थरीको औषधि थप्दाखेरि त्यो थपेर खुवाएको औषधिले त समुदाय लेभलको सङ्क्रमण हात्तीपाइलेको रोक्न सक्यो कि सकेन भन्ने कुराको अहिले हामीले सर्वे गर्दैछौँ अथवा यस अध्ययन गर्दैछौँ अथवा परीक्षण गर्दैछौँ अहिले। र यसै क्रममा के चाहिँ भएको छ भने यो जिल्लालाई ठ्याक्कै 5 लाख पपुलेसन ननाग्ने गरी हामीले 3टा सब डिस्ट्रिक्ट भन्छौँ हामीले अथवा 3टा खण्डमा बाँडेका छौँ र तिनटै खण्डको दुई दुईवटा साइटबाट दुई दुईवटा ठाउँबाट हामीले के गरेका छौँ भने कम्तीमा 300 स्याम्पल अहिले चाहिँ हामीले कलेक्सन गर्छौँ। 300 जनाको 20 वर्ष कम्तीमा 20 वर्ष पुगेको मानिसहरूको स्याम्पल हामीले कलेक्सन गर्छौँ र त्यो मानिसहरूमा कुनै पनि एउटा ठाउँबाट प्रत्येक ठाउँबाट चाहिँ हाम्रो चाहना चाहिँ के हो भनेपछि यो रिसर्चको मान्यता के, यो अध्ययनको मान्यता के हो भनेपछि 1% भन्दा कममा चाहिँ नाइट रातिको स्याम्पलमा माइक्रोफिलेरियाको प्रिभ्यालेन्स देखियोस् र 1% वा सोभन्दा धेरै देखियो भनेपछि यसको अर्थ के हुन्छ भनेपछि तीन थरीको औषधि दुईचोटि खुवाए पनि हात्तीपाइलेको सङ्क्रमण रोकिएको छैन भन्ने कुराको प्रस्ट्योक्ति हुन्छ। तर रातिको स्याम्पलमा चाहिँ 1% भन्दा कममा चाहिँ यो हात्तीपाइलेको प्रिभ्यालेन्स अथवा माइक्रोफिलेरियाको प्रिभ्यालेन्स चाहिँ देखियो भने त्यसपछि के भन्छौँ भनेपछि यो ठाउँमा चाहिँ हात्तीपाइलेको सङ्क्रमण समुदाय स्तरको सङ्क्रमण रोकिसक्यो अथवा निवारण भइसक्यो भन्ने कुराको प्रमाण चाहिँ हुन्छ। र अहिलेको यो कार्यक्रममा अझै थप भन्नुपर्दाखेरि के भनेपछि अहिले पास भयो भने तत्काल हामीले फेरि औषधि चलाउनु पर्दैन, हात्तीपाइलेको आम औषधि सेवन चाहिँ चलाउनु पर्दैन। तर यो भनेको अन्तिम डिसिजन चाहिँ होइन। यसपछि फेरि हामीले एक थरीको अर्को सर्वे के गर्छौँ भने आइडिए इम्प्याक्ट सर्वे भन्छौँ। त्यो आइडिए इम्प्याक्ट सर्वे चाहिँ हामीले गर्छौँ र आइडिए इम्प्याक्ट सर्वेमा त्यतिखेर के हुन्छ भनेपछि यो जिल्लाको म्याक्सिमम वडाहरू चाहिँ त्यसमा कोभर हुने सम्भावना हुन्छ। प्रत्येक ठाउँबाट हामीले यथेष्ट मात्रामा स्याम्पल लिएर हामीले फाइनल डिसिजन गर्छौँ। अब यो सङ्क्रमण हात्तीपाइलेको रोकिसक्यो, फाइनल रोकिसक्यो कि रोकिसकेन, अब औषधि खुवाउनुपर्छ कि पर्दैन भन्ने कुरा त्यसबाट फाइनल डिसिजन हुन्छ। त्यतिखेर पनि हात्तीपाइलेको माइक्रोफिलेरियाको प्रिभ्यालेन्स चाहिँ 1% भन्दा कममा देखियो भने हामीले बल्ल बुझ्छौँ कि यो पुरै जिल्लामा चाहिँ हात्तीपाइलेको समुदाय स्तरको सङ्क्रमण रोकिसक्यो, औषधि खुवाउनु पर्दैन। फेरि अर्को शब्दमा भन्नुपर्दाखेरि अहिलेको यो सर्वे भनेको यसलाई हामीले इपिडेमोलोजिकल मोनिटरिङ सर्वे भन्छौँ र यो इपिडेमोलोजिकल मोनिटरिङ सर्वे भनेको आइआइएसको लागि, आइडिए इम्प्याक्ट सर्वेको लागि यो टेस्ट दिया जस्तै हो।
यो
आइडिए इम्प्याक्ट सर्वे चाहिँ एसएलसी दिया जस्तो हो भने यो इएमएस चाहिँ अहिले हामीले फर्स्ट टाइम गर्न लागेका छौँ इपिडेमोलोजिकल मोनिटरिङ सर्वे।
पहिलो चरणको हुन्छ रोगको।
यस्तै पहिला प्रिटास भन्ने सर्वे गर्थ्यौँ र यो प्रिटासको सर्वेको मोडालिटीमा थोरै अहिले परिवर्तन गरेर हामीले के गरेका छौँ भने अहिले इपिडेमोलोजिकल मोनिटरिङ अहिले सर्वे गरेका छौँ। अब पहिला 5 वर्षको माथिको सबैलाई स्याम्पल लिन्थ्यौँ भने अहिले 20 वर्ष कम्तीमा पुगेको हुनु पर्यो। 20 वर्ष पुगेको मानिसहरूमा चाहिँ हामीले यो सर्वे गर्छौँ।
अहिले यो सर्वे कहाँ कहाँ भइरहेछ?
यो सर्वे अहिले भइरहेको जम्मा 5वटा जिल्ला हो। मोरङ हो, कपिलवस्तु हो, दाङ हो, बाँके र कैलाली, यतिमा चाहिँ भइरहेको छ।
अनि अहिले यो पहिलो चरण चाहिँ हाम्रो यो रतुवामाई नगरपालिकामा
पहिलो चरण हामी सबै साइमल्टेनियसली यो सबै जिल्लामा एकैचोटि स्टार्ट भएको छ।
अहिले भइरहेको छ सबै जिल्ला।
अहिले सबै ठाउँमा भइरहेको छ। अहिले
यसको अवधि के कस्तो छ, कति समयसम्म यो यहाँको यो परीक्षणहरू भइरहेको छ कि?
यो परीक्षण, यो स्याम्पल अब लगभग लगभग सकिनै लागेको छ। अब भोलि पर्सिसम्म यो हाम्रो सकिन्छ यो सर्वे है त।
हजुर।
फिल्डको अपरेसनल कामहरू हाम्रो भोलि पर्सिसम्म लगभग लगभग सबै ठाउँमा सकिने अवस्थामा छौँ हामीले। स्याम्पल चाहिँ अब कलेक्सन भएपछि यो सर्वे सकिन्छ, त्यसपछि डाटा एनालाइसिसको पार्टहरू बाँकी हुन्छ। नाइट ब्लड स्याम्पलको त्यो हामीले अब त्यो टेस्ट गर्ने र त्यसको फेरि भेरिफिकेसन गर्ने काम बाँकी हुन्छ। तर फिल्ड लेभलको काम चाहिँ अब 1-2 दिनमा, 2-3 दिनमा हामी चाहिँ सक्छौँ यो सबैतिर।
जस्तो अब रतुवामाईमा कतिवटा वडा कहाँ कसो भन्ने कुराहरू कसरी थाहा पाउनु त पब्लिकले, जनताले यो हुँदैछ भन्ने कुरा, जुन अहिले हाम्रो सर्वे हुँदैछ भन्ने कुरो नि, अब जनमानसले कसरी थाहा पाउनु, के गर्न?
मलाई फेरि प्रश्न फेरि भन्नु त। हो, एक्ज्याक्टली। अहिले हामीले छलफल गर्दाखेरि के चाहिँ छलफल पहिलो छलफल के गरेका छौँ भने अब छान्ने वडाको त कुन ठाउँमा हामी सर्वे गर्छौँ भन्ने कुरा त हामीले ऱ्यान्डम स्याम्पलिङ विधिबाट त छानिसक्यौँ।
हजुर,
हो, छानिसकेपछि पश्चात के गर्नुहुन्छ भने हाम्रो सर्वे टोली छ र स्वयंसेविका दिदीहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। अब जनप्रतिनिधिज्यूहरूले सहयोग गर्नुहुन्छ, स्वयंसेविका दिदी बहिनीहरूले के अरे दिदीहरूले के गर्नुहुन्छ भनेपछि त्यो छानिएको टोलमा घर घरमा गएर अहिले चाहिँ कीटजन्य रोग तथा अनुसन्धान तालिम केन्द्रबाट एउटा सर्वे टोली आएको छ। त्यसमा इडिसिडीको, आरटिआई एक्टिभिस्टको पनि सहयोग रहेको छ र उहाँहरूसँगै मिलेर उहाँहरूको संयुक्त टोलीले चाहिँ अहिले परीक्षण गर्न आएको छ। त्यो परीक्षण टोलीमा चाहिँ सहभागी भइदिनुहोस्। एटलिस्ट चाहिँ हजुरहरूको शरीरमा हात्तीपाइलेको किरा अब बाँकी रहेको अवस्था छ कि छैन त्यसको परीक्षण गर्नुहुन्छ र घर घरमा गएर उहाँहरूले म्यासेज दिनुहुन्छ। हाउस टु हाउस भिजिटै हामीले भनेको छौँ, प्रत्येक घरमा उहाँहरू जानुहुन्छ र गइसकेपछि चाहिँ आउने कुरा पनि गर्नुहुन्छ र उहाँ आउनुहुन्छ भन्ने कुरा हो। प्रत्येक घर घरमा जाने नै कुरा हो।
त्यस्तो सूचनाहरू त केही त्यस्तो छैन, उहाँहरू नै आफै घरमै जानु।
मेन सूचना भनेको घर घरमा गएर जाने।
हजुर
अब किनभने यो त क्लस्टर जुन ठाउँमा हामी गर्छौँ त्यही ठाउँको लागि मात्रै बोलाउनु पर्यो नि त।
हजुर,
त्यसो गर्दाखेरि त अब मास सूचना दिएर त अरू ठाउँको लागि त बोलाउँदैनौँ। त्यस कारणले गर्दाखेरि सीमित ठाउँको भएको कारणले गर्दाखेरि तोकिएको छानिएको ठाउँमा चाहिँ घर घरमा गएर भन्नुहुन्छ, बेस्ट मेथड भन्नु।
हस् हस्, धन्यवाद।
समाजमा त माइक्रोफाइलेरिया त्योसँग छैन भने त रोग त ट्रान्समिसन हुँदैन। रोग ट्रान्समिसन हाम्रो गर्ने के हो त? माइक्रोफाइलेरिया हो। र सोही विधि अनुसार हामीहरूले राति नाइट ब्लड कनेक्सन गरेर सो के मतलब मानिसको भित्र माइक्रोफाइलेरिया छ कि छैन, माइक्रोफाइलेरिया कन्फर्म त गर्ने माइक्रोस्कोपिक हो र माइक्रोस्कोपिक त्यो के मतलब हामीहरूले कन्फर्म गर्न लागेको छौँ। र यस अवस्थामा चाहिँ के मतलब हजुरहरूको समुदायबाट के मतलब हजुरहरूको समुदाय, हाम्रो समुदाय, हाम्रो देश सबैजनाको यो हाम्रो हो के भनेर के मतलब भावना साथ काम हामीहरूले गर्नुपर्छ। र रातिको बेलामा जुन नाइट कलेक्सन हुन्छ, सकभर मैले अहिलेसम्म हाम्रो टिम जहाँ जहाँ गएछ एक ठाउँमा सबै वडामा जतिजना पोजिटिभ आउँछ उहाँहरूलाई सुत्न लगाइदिनुहुन्छ। हामीहरू 10 10:30 बजे, किनभने एकजनाको ब्लड टेस्ट गर्नलाई आधी घन्टादेखि 1 घन्टा समय लाग्छ कि, किनभने तपाईँको 3 लाइन स्मेयर भन्छ के, 3 लाइन स्मेयर जसरी हामीहरूले दिउँसो घोचेर लिन्छौँ त्यस्तै राति पनि घोचेर लिने हो के, हामीहरूले सिरिन्जले निकाल्ने। र 3 लाइन स्मेयर बनाउँदा यो चिसो मौसममा के हुन्छ भने त्यो स्मेयर सुक्दैन। हामीहरू घर घर गयौँ भने के हुन्छ, हाम्रो क्वालिटीको काम हुँदैन कि, क्वालिटीको काम त्यो स्मेयर नसुक्न सक्छ, ब्लड कतै ढल्किन सक्छ होइन। सो एक ठाउँमा राखिदिँदा के हुन्छ भने उहाँहरूको टाइम पनि कन्ज्युम भयो, हाम्रो टाइम पनि कन्ज्युम भयो, काम पनि क्वालिटीको भयो, सो चाहिँ सबै क्वालिटीको हुन्छ। यसमा म चाहिँ विशेषको मतलब महिला स्वयंसेविका, हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यहरू, जनप्रतिनिधिहरूलाई म विशेष अनुरोध गर्छु।
स्याम्पल आउँछ करिब करिब एक घरमा दुईजना एडल्ट जवान 20 वर्षभन्दा माथिका मान्छेहरू हुन्छन् भन्ने हाम्रो जनसाङ्ख्यिक विवरण अनुसार हेरेर हामीले गर्दाखेरि त्यो लिएर आएका छौँ। त्यही भएर हामीले 150ले त्यसलाई भाग गरेको अघि कारण त्यो हो। त्यो 150ले भाग गर्दा हाम्रो 8 टुक्रा बनाउनु पर्ने भयो। यो वडालाई हामीले 8 टुक्रा बनाएर हजुरहरूको टोल कति छन् ती टोलमा 150-150का दरले घरधुरी भएका टोलहरूलाई चाहिँ 8 भागमा बाँड्यौँ। अब 8 भागमा बाँडेपछि हामीले सबैमा त हामी जाँदैनौँ, यो मध्ये कुनैमा जाने भएर हामीले चाहिँ यहाँनिर चाहिँ अब गोला हाल्छौँ। गोला हाल्दा जुन पर्छ त्यसमा गएर हामीले त्यहाँ।